नमस्कार, लोकसेवा आयोगको तयारी गरिराख्नु भएका यहाँहरू सबैलाई महत्त्वपूर्ण र उपयोगी भिडियो लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। आज हामीले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 सम्बन्धमा भाग 1 लिएर उपस्थित भएका छौँ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन सङ्घीय सरकारको आर्थिक कार्यविधि सञ्चालनसँग सम्बन्धित महत्त्वपूर्ण ऐन हो। सङ्घीयता कार्यान्वयनसँगै 2076 सालमा यो ऐन आएको छ र यो ऐनको नियमावली 2077 पनि रहेको छ। सबै तहको लोकसेवा आयोगको सबै तहको तयारी गरिराख्नु भएका सबैको लागि यो उपयोगी सामग्री हो। खरिदार, शाखा अधिकृत, नासु लगायत तपाईँहरूले संस्थानतिर अथवा अन्य सरकारी सेवामा प्रवेश गर्दै हुनुहुन्छ भने यो सामग्री तपाईँहरूलाई उपयोगी हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। आजदेखि हामीले भाग 1 लिएर आएका छौँ र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076सँग सम्बन्धित सम्भावित क्वेसनहरू हामीले भाग 1 हुँदै क्रमशः रूपमा राख्दै जानेछौँ। यस हाम्रो अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै आजको भिडियो सुरु गरौँ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076मा सङ्घीय सञ्चित कोषको सञ्चालन सम्बन्धमा रहेको व्यवस्था उल्लेख गर्नुहोस् भन्ने सम्बन्धको प्रश्न आयो भने तपाईँहरूले सङ्घीय सञ्चित कोषको सञ्चालन सम्बन्धमा संविधान, यो ऐन र अन्य कानुनको अधीनमा रही सङ्घीय सञ्चित कोषको सञ्चालन महालेखा नियन्त्रक कार्यालयले गर्नेछ भनेर लेख्नुहोला अथवा नेपाल सरकारको सञ्चित कोषको सञ्चालन गर्ने जिम्मेवारी कानुनी रूपमै महालेखा नियन्त्रक कार्यालयलाई दिइएको छ। कहिलेकाहीँ सामान्य ज्ञानमा समेत यो प्रश्न सोध्छ, विशेष गरी लेखाको तयारी गर्दै हुनुहुन्छ भने यो अझै महत्त्वपूर्ण रहन्छ। त्यसैगरी सङ्घीय सञ्चित कोषको लेखा अद्यावधिक रूपमा राख्ने तथा त्यसको वार्षिक वित्तीय विवरण तयार गर्ने जिम्मेवारी महालेखा नियन्त्रक कार्यालयको हुनेछ भनेर व्यवस्था गरिएको छ। सङ्घीय सञ्चित कोष तथा अन्य सरकारी कोषको सञ्चालनको लागि महालेखा नियन्त्रक कार्यालयले कुनै कार्यालय वा बैंकलाई जिम्मेवारी तोक्नेछ भनेर समेत उल्लेख गरिएको छ। सङ्घीय सञ्चित कोषको सञ्चालन महालेखा नियन्त्रकको कार्यालयले गर्ने, त्यसैगरी त्यसको वित्तीय विवरण तयार गर्ने जिम्मेवारी महालेखा कार्यालय नियन्त्रक कार्यालयले हुने, त्यसैगरी उक्त कोषको सञ्चालन गर्नको लागि महालेखा नियन्त्रक कार्यालयले कुनै बैंकलाई अथवा कार्यालय तोक्न सक्ने भनेर व्यवस्था गरिएको छ। त्यसैगरी उपदफा 3 बमोजिमको जिम्मेवारी पालना गर्नु वा गराउनु सम्बन्धित कार्यालय वा बैंकको कर्तव्य हुनेछ भनेर उल्लेख गरिएको छ। त्यसैगरी सङ्घीय सञ्चित कोष तथा अन्य सरकारी कोषको सञ्चालन सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ भनेर यो एकदमै महत्त्वपूर्ण सङ्घीय सञ्चित कोषको सञ्चालन सम्बन्धमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076मा भएको व्यवस्था रहेको छ।
अब प्रदेश र स्थानीय तहको वित्तीय विवरणको सम्बन्धमा स्थानीय तहले
आफ्नो कार्यक्षेत्रभित्रका कार्यालयको नेपाल सरकार र प्रदेश सरकारबाट प्राप्त भएको अनुदान, राजस्व बाँडफाँट अन्तर्गत प्राप्त रकम, आन्तरिक आय, ऋण तथा अनुदान र व्ययको विवरण देखिने गरी एकीकृत विवरण तयार गरी सम्बन्धित प्रदेश लेखा नियन्त्रक कार्यालय र कोष तथा लेखा नियन्त्रक कार्यालयमा पठाउनु पर्नेछ भनेर उल्लेख गरेको छ। यो भनेको चाहिँ स्थानीय तहले आफ्नो एकीकृत विवरण तयार गरी सम्बन्धित प्रदेश लेखा नियन्त्रक कार्यालय र कोष तथा लेखा नियन्त्रक कार्यालयमा पठाउनु पर्नेछ भनेर उल्लेख गरिएको छ। त्यसैगरी प्रदेश लेखा नियन्त्रक कार्यालयले आफ्नो कार्यक्षेत्रभित्रका कार्यालयको नेपाल सरकारबाट प्राप्त अनुदान र राजस्व बाँडफाँड अन्तर्गत प्राप्त रकम तथा प्रदेश सरकारको आन्तरिक आय, ऋण तथा अनुदान र व्ययको विवरण र उपदफा 1 बमोजिमको प्राप्त विवरणको आधारमा प्रदेशभित्रका स्थानीय तहको आर्थिक कारोबारको एकीकृत वित्तीय विवरण तयार गरी महालेखा नियन्त्रक कार्यालयमा पठाउनु पर्ने व्यवस्था रहेको छ। त्यसैगरी उपदफा 1 वा 2 बमोजिमको विवरण पठाउँदा महालेखा परीक्षकले तोकेको ढाँचामा पठाउनु पर्नेछ अथवा मलेप फार्महरूको युज गरेर पठाउनु पर्ने व्यवस्था। परिच्छेद 2 मा प्रदेश र स्थानीय तहको वित्तीय विवरण सम्बन्धमा रहेको व्यवस्था यस्तो रहेको छ। त्यसैगरी एकीकृत वित्तीय विवरण तयार गर्ने सम्बन्धमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 रहेको व्यवस्थाको सम्बन्धमा सङ्घीय सञ्चित कोष प्रदेश सञ्चित कोष र स्थानीय सञ्चित कोष तथा अन्य सरकारी कोषको वित्तीय विवरणको आधारमा एकीकृत वित्तीय विवरण तयार गर्ने जिम्मेवारी महालेखा नियन्त्रक कार्यालयको हुनेछ भनेर एकीकृत वित्तीय विवरण नेपाल देशभरिको अथवा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको सञ्चित कोष तथा अन्य सरकारी कोषको वित्तीय विवरणको आधारमा तीनटालाई जोडेर एकीकृत वित्तीय विवरण तयार गर्ने जिम्मेवारी महालेखा नियन्त्रकको कार्यालयमा रहनेछ भनेर उल्लेख गरिएको छ। सङ्घ, प्रदेश तथा स्थानीय तहले नेपाल सरकारबाट स्वीकृत लेखामान बमोजिम वित्तीय विवरण तयार गर्नुपर्नेछ। सङ्घीय, सङ्घ, प्रदेश तथा स्थानीय तहले नेपाल सरकारबाट स्वीकृत लेखामान बमोजिम वित्तीय विवरण तयार गर्नुपर्नेछ भनेर उल्लेख गरिएको छ। कोष तथा लेखा नियन्त्रक कार्यालयले आफ्नो कार्यक्षेत्रभित्रका कार्यालयको नेपाल सरकार र प्रदेश कार्यालयबाट प्राप्त अनुदान, राजस्व बाँडफाँट अन्तर्गत प्राप्त रकम, आन्तरिक आय, ऋण तथा अनुदान र व्यय विवरण तथा दफा 4 को उपदफा 1 बमोजिम स्थानीय तहको आर्थिक कारोबारको एकीकृत वित्तीय विवरण तयार गरी प्रदेश लेखा नियन्त्रक कार्यालयमा र महालेखा नियन्त्रक कार्यालयमा पठाउनु पर्नेछ भनेर उल्लेख गरिएको छ। उपदफा 3 बमोजिमको विवरण पठाउँदा महालेखा परीक्षकको कार्यालयको तोकेको ढाँचामा पठाउनु पर्नेछ भनेर उल्लेख गरिएको छ। महालेखा नियन्त्रक कार्यालयले उपदफा 3 र दफा 4 को उपदफा 2 बमोजिम प्राप्त विवरणको आधारमा एकीकृत वित्तीय विवरण तयार गरी अर्थ मन्त्रालयमा पठाउनु पर्ने व्यवस्था रहेको छ। अर्थ मन्त्रालयले उपदफा 5 बमोजिम प्राप्त एकीकृत वित्तीय विवरण प्रत्येक वर्षको पुस मसान्तभित्र सार्वजनिक गर्नुपर्ने व्यवस्था रहेको छ। एकीकृत वित्तीय विवरण तयार गर्ने तथा सार्वजनिक गर्ने सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ भनेर उल्लेख गरेको छ। यो हाइलाइट पनि गरिएको छ। यहाँ यही हाइलाइट भएका व्यवस्थाहरू समेत तपाईहरूले अध्ययन गर्नुहोला। र नेपाल सरकारको सञ्चित कोष सम्बन्धमा रहेको व्यवस्था लगायतका कुराहरू यहाँ यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 व्यवस्था छ। सञ्चित कोषको सञ्चालन, स्थानीय तहको र प्रदेशको वित्तीय विवरण तथा एकीकृत वित्तीय विवरण तयार गर्ने को कसको जिम्मेवारी हो भन्ने सम्बन्धमा यहाँ रहेको विवरण आजलाई यति नै। यस सम्बन्धी अर्को भाग 2 भिडियो लिएर उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद, नमस्कार।